चलाएको, कोर्रा लगाएको, भालाले घोचेको, तेलमा खारेको भिडियोहरू हाँस्दै सोसल मिडियामा अपलोड गरिरहेको छ। कसरी?
सर, अनि अचेल त यस्तै भिडियोहरू अपलोड गर्यो भने त लाइक र भ्युज बढ्छ नि।
लाइक र भ्युज बाँचुन्जेल त्यही लाइक र भ्युजको पछि पर्दा त अहिले यिनीहरूले नर्कमा सजाय भोगिरहेका छन् नि। अझै नचेतेको?
के को सजाय भोग्नु र सर, बनाइदिँदा कस्तो मजा आइरहेको छ। त्यो तेलमा खारिँदै गरेको भिडियो हाल्ने केटा छ नि सर, त्यो केटाले त जिउँदो हुँदा पनि तेलको भाउ बढेकोमा आपत्ति जनाउने खतरा भिडियो हालेको। एक दिन त के भन्छ भनेको त तेल किन्ने पैसा नभएर प्याजी पनि पोलेर खाँदैछु पो अरे। कस्ता हाँस उठेको। अनि त्यस्तो मान्छेले चाहिँ नर्कमा आएर तेलमा खारेको। आफै सोच्नुहोस् त, उसलाई त तेलमा खारिँदा पनि स्विमिङ पुलमा डुब्की लगाइरहेको जस्तो लाग्छ होला।
ए, भनेपछि त यिनीहरूलाई नर्कको सजाय त मजाको भइरहेको रहेछ। यिनीहरूलाई के सजाय दिउँ त, ताकि यिनीहरूले पनि जान्न सकोस् नर्क के चिज?
सजाय छ सर, नर्कमा नि इन्टरनेट सेवा बन्द गरिदिनुपर्छ।
त्यसो नगर्नुहोस् प्रभु। तपाईँले नर्कको इन्टरनेट सेवा बन्द गरिदिनु भयो भने घोर अनर्थ हुनेछ प्रभु, घोर अनर्थ हुनेछ। त्यसैले मेरो प्रार्थना छ प्रभु, बरु तपाईँ नर्कको रासन पानी काटिदिनुहोस्, बिजुली काटिदिनुहोस्, विभिन्न योजनाहरू पनि काटिदिनुहोस्, निःशुल्क शिक्षा र स्वास्थ्य योजना पनि नदिनुहोस्। तर प्रभु तपाईँलाई मेरो बिन्ती छ, इन्टरनेट सेवा चाहिँ खुल्लै छाडिदिनुहोस् प्रभु, खुल्लै छाडिदिनुहोस्। सिया त लिएको थिएँ नि, तर मन त चुकचुक लागिरह्यो, किनभने मलाई थाहा थियो प्रभु, मेरो अनुपस्थितिमा यो चम्चीले तपाईँलाई यस्तै अनाप शनाप आइडिया दिन्छ भनेर।
होइन, बरु भन्नुहोस् न, नर्कमा इन्टरनेट सेवा बन्द भयो भने तपाईँले सिया लिएको केही फाइदै हुँदैन भनेर किन अर्कालाई चम्ची र सम्ची पार्नुहुन्छ?
होइन, नर्कको इन्टरनेट अन्त के त?
हो त्यही केटी सर, कस्तो कुरा नबुझ्नु भएको सरले। त्यो केटीसँग हाम्रो चित्रगुप्त सरको च्याटिङ चलिरहेको छ नि त, त्यही भएर नर्कमा इन्टरनेट सेवा बन्द हुन्छ भनेर 50-50 पढ्नु हुँदैछ त।
मलाई त आज साह्रै दुःख लाग्यो। मैले तपाईँलाई आफ्नो स्टाफभन्दा बेसी साथी सोचेँ, भाइ सोचेँ, तर तपाईँले त मेरो दिल नै तोडिदिनु।
प्रभु एकपल्टलाई क्षमा पाउनु। प्रभु तपाईँ भन्नुहुन्छ भने म आजदेखि नै त्यो केटीसँग च्याटिङ गर्ने छुइनँ प्रभु।
तपाईँ त्यो केटीसँग बोल्नु हुँदैछ भन्ने कुरामा कुनै दुख छैन, तर तपाईँले बोल्नु अगाडि मसँग एकखेप सोध्नु भएको भए हुने थियो, किनभने म पनि एक महिनादेखि त्यही केटीसँग
प्रभु तपाईँ पनि
आम्मो, सर के हो यस्तो?
प्रेममा उमेरको के कुरा, जब प्रेम नै अन्धा हुन्छ भने यस्तो जीवनको के अर्थ, जब जिउनु नै धन्दा हुन्छ भने। दिन गनेर कहिलेसम्म एक्लो बिराई भई भट्किरहनु हजुर, दिन गनेर कहिलेसम्म एक्लो बिराई भई भट्किरहनु हजुर, यदि अँगालोमा बाँधिएर कसैको ढुकढुकी गन्दा हुन्छ भने। प्रेममा उमेरको के कुरा, जब प्रेम नै अन्धा हुन्छ भने।
आहा, उत्तम, अति उत्तम।
सर, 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 नर्कबाट अर्जेन्ट इमेल आएको छ।
के कम्प्लेन होला अब फेरि?
होइन सर, यसपल्ट कुनै कम्प्लेन आएको छैन।
कम्प्लेन छैन? त्यसो भए के छ त?
अनुमति मागेको छ। यसपल्ट नर्कलोकमा पनि धुमधामसित नेपाली भाषा दिवस मान्यता दिवस मनाउने रे नि त सर।
नेपाली भाषा? यो चाहिँ कुन भाषा रहेछ? संसारमा 7000 भन्दा बेसी भाषाहरू छन्। यो कुन जातिको भाषा हो? कहाँ बोलिन्छ? केही जानकारी छ?
त्यो त थाहा लागिहाल्छ नि सर। मोडर्न टेक्नोलोजीको जमानामा यति कुरा थाहा गर्न नि कति गाह्रो हुन्छ र।
ल ल, छिटो थाहा गरेर भन्नुहोस् त्यसो भए।
हुन्छ सर। ChatGPT, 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 Nepali बारे केही बताउ त।
नेपाली एउटा जातिको नाम हो। यो जाति संसारको कुनै।
हुन्छ, किनभने यो जातिले घरिघरि आफ्नो जातित्वको कुरा बिर्सिन्छ। यो जाति अलि लजालु किसिमको पनि हुन्छ, किनभने यो जातिले प्राय नै जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मुलुक त मेरो नेपाली हो भन्ने गीत गाउँछ, तर आफू नेपाली हुँ भन्न चाहिँ साह्रै लजाउँछ।
जेमिनाईलाई पनि सोधिहेर्छु है सर। जेमिनाई, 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 नेपाली बारे केही बताउ त।
नेपाली एउटा अद्भुत प्रजाति हो। यो प्रजातिको मन एकदमै ठुलो हुँदछ। यसकारण यो प्रजातिले अरूको भाषा, अरूको संस्कृति, अरूको जीवनशैलीलाई आफ्नै सम्झेर माया गर्दछ। यो प्रजातिलाई गोर्खा पनि भनिन्छ। गोर्खा भनेको एउटा कम्पनी हो। पहिलेतिर यो प्रजाति ब्रिटिस कम्पनीमा खुब पाइन्थ्यो। अहिले पनि देश विदेशका साना ठुला सबै कम्पनीहरूमा खुब पाइन्छ। यसको मूल कारण के हो भने यो प्रजाति परजीवित नभई बाँच्न सक्दैन।
ओहो, स्पष्ट भएन। के नेपाली जाति नै नेपाली भाषा बोल्ने जाति पनि हो?
हो, नेपाली भाषा बोल्ने नै नेपाली जाति हो, तर नेपाली भाषा बोल्ने सबै नेपाली जाति होइनन्।
नेपाली भाषा बोल्ने नेपाली जाति हो, तर आजभोलि यो जातिले अरूकै भाषा बोल्न धेरै रुचाउँछन्।
के भनेको होला प्रभु? केही बुझिएन।
अब नेपाली भाषाबारे केही सोधौँ न है सर। च्याटजिपिटी, नेपाली भाषाबारे केही बताउ त।
पालीमा ने उपसर्ग लागेर बनेको नेपाली शब्दले नपालिएको भन्ने अर्थ बुझाउँछ। यो एउटा ऐतिहासिक शब्द हो जसले ऐतिहासिक सन्दर्भमा नपालिएको अथवा खुल्ला छोडेको लुते प्रजातिहरूलाई बुझाउँथ्यो। आज आएर यो भाषा बनेको छ। यो भाषा पनि नपालिएको अवस्थामा लुते बन्दै गएको छ। भारतको उत्तर पूर्वी क्षेत्रमा बसोबास गर्ने आदिवासी समुदायहरूले मात्र यो भाषालाई संरक्षण दिइरहेका छन्।
जेमिनाई, अब तिमी पनि नेपाली भाषाबारे केही बताउ त।
नेपाली भाषा भारतीय संविधानको आठौँ अनुसूचीभित्र मान्यता प्राप्त भएको भाषा हो। यो भाषा धेरै धनी छ, तर यो भाषा बोल्ने मानिस भने धेरै गरिब हुँदै गएका छन्। यसैले आजभोलि यो भाषा बोल्नेहरू पनि गुट गुटमा छुट्टिन थालेका छन्। कतिले त यो मेरो मातृभाषा हो भन्ने पनि अप्ठ्यारो मान्ने गर्छन्। यो भाषामा साहित्य पनि लेखिन थालेका पाइन्छन्, तर यो भाषामा साहित्य लेखिने पनि गुट गुटमा छुटिन थालेका पाइन्छन्।
मैले त केही बुझिनँ, तपाईँहरूले के बुझ्नुभयो? अब यसरी राम्ररी कुरा नबुझी भाषा मान्यता दिवस मनाउने अनुमति त दिन मिल्दैन। त्यसो भए अब के गर्नु त?
तपाईँ चिन्ता नलिनुहोस् प्रभु, म अहिले नै नर्कलोक गएर नेपाली को रहेछन् भन्ने पत्ता लगाउँछु अनि तपाईँ कहाँ लिएर आउँछु।
जानुहोस् जानुहोस्, शीतलाको व्यापारमा पशुपतिको दर्शन पनि गरेर आउनुहोस्।
पर्दैन पर्दैन, कोही कहीँ जानु पर्दैन। नर्कको केयरटेकरलाई फोन गरेर भन्नु।
जस्तो तपाईँको इच्छा प्रभु। हेलो, केयरटेकर भाइ सुन त, यहाँ नर्कलोकमा नेपाली को छन्?
नमस्ते नमस्ते। तपाईँहरू कुशलै हुनुहुन्छ?
It's not कुशल, it's not तपाईँ, तपाईँ, तपाईँ।
ओ ओके, या या, तपाईँहरू कुशलै हुनुहुन्छ?
Again, Mr. Googling man. In Nepali, it's Usale. It's Usale. Usale means, like active.
Oh yeah, active.
No. It's energetic.
Oh, okay, energetic.
यिनीहरू त नेपाली पनि हुन् के हो सर? फरेनबाट डाइरेक्ट अनलाइन अर्डर गरेर ल्याएका जस्तो छ त।
Hello sir, म Archibald Elphinstone from Edinburgh Castle.
आम्बो, नाम हो कि नदी हो यस्तो?
नर्कलोकको हामीभन्दा लामो छ त है प्रभु। अनि तिमी चाहिँ?
Me? Oh sorry, I mean म यसै छिमेकी सोलरलाई नर्क घुमाउने टुरिस्ट गाइड।
तिमीहरू नै हौ त नेपाली भाषा बोल्ने नेपाली?
के नेपाली? मलाई नेपाली भाषा औरै मनपर्छ। म अलि अलि गर्दै सिक्दैछ। He is teaching me Nepali, my guru.
It's not Guru bro, it's Guru.
Oh, okay, guru guru guru.
गुडु गुडु अरे।
गुडुगुडे पेट खराब हुँदा आउने एक किसिमको आवाज हो। चिसो पानीमा ओआरएस मिसाएर खायो भने यो आवाज आउनु बन्द हुन्छ।
वास्तवमा गुडुगुडु जस्तो कुनै शब्द हुँदैन। मान्छे सुतेको समय घुर्दा आउने ध्वनिबाट अपभ्रंश भई गुडुगुडुदेखि गुरगुर हुन आएको शब्द देखिन्छ।
त्यो नेट चाहिँ बन्द गरिहाल्छ।
सर, एकपल्ट च्याट जिपिटी र जेमिनाईलाई स्क्यान गर्न लगाएर यिनीहरू पक्कै नेपाली हुन् कि होइनन् भन्ने कन्फर्म गरौँ न सर। च्याट जिपिटी स्क्यान गरेर बताउ त, के यिनीहरू दुवै नेपाली हुन् त?
एउटा चाहिँ लन्डनको बासिन्दा हो, अर्को आइडेन्टिफाई हुन सकेन।
जेमिनाई, अब तिमी पनि स्क्यान गरेर बताउ त, के यिनीहरू दुवै नेपाली हुन् त?
होइन, एउटा चाहिँ अङ्ग्रेज हो, अर्को चाहिँ लिभरले मात्र नेपाली हो।
को एप्लिकेसन मैले लेखेको।
ए, तिमी पो हो? त्यसो भए भन त, नर्कमा नेपाली भाषा मान्यता दिवस मनाउनु भनेर किन भनेको?
नेपाली भाषा मान्यता दिवस? अनि नेपाली भाषाको मान्यता पनि पाइसक्यो। त्यो त तपाईँले मलाई भर्खर भन्नुभएको।
अनि तिमीले एप्लिकेसन चाहिँ के को लागि लेखेको थियौ कि?
मैले त ला खोइ के को लागि पो लेखेको थिएँ हौ, खोइ के को लागि लेखेको थिएँ नि हौ, सन् 1940तिर कुरा हो।
भयो भयो, छोडिदेऊ, पछि याद आइहालेछ भने भन्नु। अहिलेको लागि तिमीहरू यहाँबाट जाऊ।
Okay, let's go bro.
र म भ्लग बनाउने सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरू पनि भ्लग बनाउँदा बेर खोला नालाहरूको छेउमा गएर नबनाउनु होला है। मेरो भन्नु यति नै छ। Bye guys.
ए आमामा, कस्तो गरे हो। One second त प्लिज।
तिमी चाहिँ को हो फेरि?
वान सेकेन्ड त भनेको, यहाँ गरम भएर कस्तो भइरहेको बेलामा ओ फेन्ट हुन्छ होला हौ म त। You know, feeling like tandoori bhatti. Oh my god.
ऊ त नर्कवासी पनि हो के? सानो चटक चिटिक छैन त।
प्रभु, मैले चिने। लुम्बिनीघाट नाम राखेर च्याटिङ गर्ने केटी उनै हो प्रभु, उनै हो।
मसँग लभ फरेभर भन्ने च्याट गर्ने केटी पनि उही त हो नि।
ए हेलो, तिमीहरू चाहिँ को? I mean, who the hell are you?
मलाई चिनेनौ? म क्या त काल्पनिक प्रेमी।
अनि म चाहिँ नि तिम्रो मनको मान्छे।
What? भनेपछि यत्रो दिनदेखि च्याटिङ गर्दै आएको काल्पनिक प्रेमी र तिम्रो मनको मान्छे तिमीहरूको अकाउन्ट हो? Ew, so disgusting. What? Oh, let the second element come for a while.
Second element.
Wind भनेको हावा क्या त, हावा।
यो एउटा यस्तो शब्द हो जसको प्रयोग विभिन्न अर्थमा हुने गर्दछ, जस्तै हावाको कुरा नगर, हावा फुस्केछ, टायरमा हावा भर्नुपर्छ आदि इत्यादि। यसबाहेक यसको प्रयोग विभिन्न गीतहरूमा पनि लेखिएको पाइन्छ, जस्तै हावा हावा ए हावा, हावा के साथ साथ, हावा चल्यो सरर, हावा चल्यो सुस्तरी सुस्तरी।
Oh my God, साँच्ची कि I can't believe this हौ। How funny, bloody old creatures. गाल पार्ने प्रेमी, तिम्रो मनको मान्छे, कति हँसाएको।
तिमीले हाम्रो अपमान गर्दैछौ। तिमीलाई यसको सजाय थाहा छ?
ओ प्लिज, अब चाहिँ बेसी नहँसाउ न ल। तिम्रो मनको मान्छे, तिम्रो मनको मान्छे भन्नु पर्यो। कति हँसाएको, you know, बेसी हाँसेकोले my laughter is also all paining you.
Nepali भनेर चिनिने तिमीहरू मात्र थाहा लाग्यो। तिमीहरूले पनि होइन भने कसले गरेको त?
हामीले
भनेपछि खास नेपाली चाहिँ तिमीहरू हौ।
होइन साहबजी, हामी नेपाली हौँ। नेपाली भाषाको बहुत माया लाग्छ, किनभने हाम्रो बाउजी, आम्मा, दादा दादी, परदादा परदादी सबैले नेपाली भाषा बोलेको र हामीलाई सिकाइराखेको भाषा हो यो नेपाली भाषा।
हामीले आफ्नो मनको बात कहनु नै नेपाली भाषा। हाम्रो बेटा बेटीहरूले पनि यही भाषामा बोले। बाचुन्जेल त दो वक्त खानाको लागि दुःख गर्दै बित्यो, त्यसैले नर्कमै सही। इस बार हामी नेपाली भाषालाई थोडा बहुत सम्मान गर्ने भनेर हामीले इस बार नेपाली भाषा मान्यता दिवस पालन गर्ने सोचेको हजुर।
कुरा त ठिकै हो सर, तर हामीले यिनीहरूलाई यो कार्यक्रम गर्ने अनुमति दियौँ भने अरूले पनि त के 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 कार्यक्रम बनाउँदै आउलान् नि। अरू त ठिकै छ, लेट नाइट पार्टी गर्ने अनुमति माग्यो भने के गर्नु?
त्यसो नभन्नुहोस् न मेम, हामीहरू त बहुत उम्मिद लगाएर आएको छ। वैसे भी इधर नर्क में ऐसा प्रोग्राम कभी हुँदैन। भ्रमण बच्चे त बहुत हुन्छ, काला कारनामाहरू बहुत हुन्छ, तर दिल खुस गर्ने प्रोग्राम गर्ने केही नै हुँदैन। त्यसैले त हम लोग यो प्रोग्राम गर्न चाहन्छ।
होइन, नर्कमा मरेर आउने नेपालीहरूलाई नै चिनाइ न कनाइ छ भने तिमीहरूले चाहिँ आफ्नो टाउको किन दुखाइबसेको?
टाउको दुखाउनु दिनरात यी भाषालाई हामी माया गर्छ, अनि जब यो भाषा बोल्ने जातिले नै यी भाषालाई दूर गर्न खोज्छ नि, कसम से साहबजी तिनीहरूको। इसीलिए इस बारको नेपाली भाषा मान्यता दिवस पालन गरेर दिखाइदिने विचार गरेको। वैसे पनि यो भाषा एउटा नेपाल भारतीय संविधानमा मान्यता पाएको भाषा हो, यसको बचाउ किन नगर्ने र साहबजी?
भाषा बचाउने कुरा त ठिकै हो, तर भाषा जस्तो संवेदनशील कुरा झट्टै निर्णय लिन पनि नमिल्ला। त्यसमाथि तिमीहरू नेपाली भाषी पनि त होइन रहेछौ नि।
तपाईँ त्यसको एकदम चिन्ता नगर्नुहोस्। तपाईँ खालि फटाक से अनुमति दिनुहोस्, हामीसँग हाम्रो नेपाली दिदी हुनुहुन्छ।
नेपाली दिदी,
हो सर, म नेपाली भाषी हुँ, तर पृथ्वीमा भइन्जेल मैले मेरो भाषा, साहित्य, संस्कृति यी जस्ता कुराहरूमा केही चासो राखिनँ। मैले आफ्नो जीवन सुखसँग बाँचेँ, परिवारलाई पनि खुसी राखेँ, कसैको खुट्टा तानिनँ, कसैलाई नराम्रो भनिनँ। तर मैले मरेपछि नर्क आउने सजाय पाएँ। तर यहाँ नर्कमा आएर पनि अरूले जस्तो सजाय मैले भोग्नु परेन। त्यसको सट्टा यमलोकमा आएर मैले काम गर्ने अवसर पाएँ। मैले मेरो चेन खुल्दै गयो। वास्तवमा मानिसले सारा संसार नै जिते पनि, वास्तवमा मानिसले सारा संसार नै जिते पनि मानिसको साँचो जित भनेको चाहिँ उसको भाषा हुँदो रहेछ। तब मात्र उसलाई सफल भनिँदो रहेछ। मानिसको आफ्नो घर भनेको टाइल्सले बारिएको चारवटा कोठा नभएर उसको जाति हुँदो रहेछ। मानिसको आफ्नो साँचो परिचय भनेको नि उसले लगाएको महँगो दामको लुगा र गाडी नभएर उसको आफ्नो भाषा हुँदो रहेछ। यो कुराको विषयमा मैले आफूमा सचेतना गर्दै जाँदा मैले नर्कवासी नेपालीहरूलाई यस विषयमा सचेतना गराउन खोजेँ, तर उहाँहरूबाट मैले कुनै पनि सोचेको जस्तो सहायता पाउन सकिनँ। त्यसपछि एक दिन मेरो भेट उहाँहरूसित भयो।
मेरो भेट भएपछि उहाँहरूको नेपाली भाषाप्रतिको सम्मान र सद्भावना देखेर मेरो मन गदगद भयो सर। त्यसै दिनदेखि नर्कलोकमा पनि हामी नेपाली भाषा मान्यता दिवस मनाउनु पर्छ भन्ने भावना हामीले राखेका थियौँ सर।
तपाईँहरूको कुराले साँच्चै हृदय छोयो। तर अहिले मसँग केही समय छैन। तर पनि तपाईँहरूले जाति र भाषाप्रति देखाउनु भएको प्रेम देखेर मलाई जोडले ताली बजाउन मन लाग्यो।
व्यङ्ग्य अनि केही सचेतना, यी तीनवटा कुराको मिश्रित प्रतिफल थियो यो भर्खरै प्रस्तुत गरिएको नाटक @narak.com, जसलाई तपाईँहरूले धैर्यपूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो अनि यसलाई मन पराइदिनु पनि भयो। यसको निम्ति म तपाईँहरू सबैप्रति हार्दिक रूपमा आभारी छु र तपाईँहरूलाई हार्दिक अभिनन्दन जनाउँदै म यी तेस्रो सत्रका विद्यार्थीहरू जसले यो नाटक आफ्नो अभिनयद्वारा प्रस्तुत गरेर यहाँ तपाईँहरूलाई मनोरञ्जन दिलाउनु भयो, म उहाँहरूलाई एक एक गर्दै यहाँ परिचय गराउनेछु। र सर्वप्रथम यमराजको भूमिकामा हाम्रा धनबहादुर छेत्री उहाँ हुनुहुन्छ, पर्सनल सेक्रेटरीको भूमिकामा अस्मिता शर्मा, चित्रगुप्तको भूमिकामा विभाग शर्मा, कम्प्युटर एसिस्टेन्टको भूमिकामा दीपशिखा शर्मा, टुरिस्ट गाइडको भूमिकामा दिलीप लिम्बू, भिजिटिङ सोलको भूमिकामा हाम्रो सन्तोष भट्टराई हुनुहुन्छ। त्यसपछि आएर भ्लोगर, दुईजना भ्लोगर एक र दुई दुईजना हुनुहुन्छ, प्रतिष्ठा राई अनि हाम्रो प्रतिभा पवित्र छेत्री। अनि त्यसरी नै आधुनिक युवतीको रूपमा हाम्रो अञ्जना छेत्री र हाम्रो अनेपाली समुदायहरूमा अनेपाली एक हाम्रो शेखर विश्वकर्मा, अनेपाली दुई अभिलाष तामाङ, अनेपाली 3 पुनम प्रधान, अनेपाली 4 पेमा तामाङ र सबैभन्दा महत्त्वपूर्ण हाम्रो च्याट जिपिटी र जेमिनाईको भूमिका निर्वाह गर्ने दुईजना हुनुहुन्छ र विपना शर्मा च्याट जिपिटी अनि जेमिनाईमा हुनुहुन्छ अनुराग। र यहाँहरू सबै तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much. अतिथि प्राध्यापक र यो नाटक हामीले वर्षैपछि भाषा दिवसमा तेस्रो सत्रका विद्यार्थीहरूलाई लिएर एक एकवटा नाटक प्रस्तुत गर्दै आइरहेका छौँ र यो तेस्रो सत्रका विद्यार्थीहरूकै प्रतिष्ठाको कुरो हो। उहाँहरूले आफ्नो कसरी इज्जत कसरी राख्नुहुन्छ, प्रतिष्ठा कसरी राख्नुहुन्छ, म केवल नाटक लेख्ने र उहाँहरूलाई केही मात्रामा सहयोग गर्ने अनि डाइरेक्सन केही मात्रामा निर्देशन दिने।